चीन भ्रमणमा जाँदै रवि लामिछाने उच्च तहमा भेटको तयारी। संविधान संशोधन बहसपत्र कार्यदलको प्रतिवेदन, प्रत्यक्ष निर्वाचित कार्यकारी संशोधनको मूल मुद्दा, प्रस्तावना र प्रदेश नचलाउने, संवैधानिक परिषद र न्यायपालिकामा सुधारको प्रस्ताव, नागरिकबाट प्राप्त भए 44,613 सुझाव। यो सम्बन्धी विशेष अपडेट आजको समाचारमा हेर्नुहोस्। मल किन्न गएका दुई नेपाली भारतीय जेलबाट अझै छुटेनन्। पूर्व एसएसपी गोविन्द कुमार शाहको दुखेसो, म पनि मिटर ब्याज पीडित भए। 79 लाख ऋण लिँदा 15 करोडको जमिन साउले हडप्न खोजेको आरोप। आन्तरिक विवादमा जेलिएको कंग्रेस फुडको डिलमा सभापति थापाको लचकता बिना एकता कठिन। 4 वर्षभित्र विश्वविद्यालयमा हुने राजनैतिक हस्तक्षेप र भागबण्डा अन्त्य गर्ने शिक्षा मन्त्रीको भनाई। त्रिभुवन विश्वविद्यालयमा शिक्षा मन्त्री पोखरेल विरुद्ध विद्यार्थीको प्रदर्शन, केही प्रदर्शनकारी नियन्त्रणमा। माइतीघरमा द्वन्द्व पीडितहरूको गुनासो, सरकार भेट्न पाइएन। वैकल्पिक व्यवस्थापन र जग्गाको स्वामित्वको माग गर्दै सुकुम्बासीद्वारा माइती घरमा प्रदर्शन। मापदण्ड विपरीत सञ्चालित तालिम केन्द्रमा सरकारको छापा, कारले सिलबन्दी। फेवातालमा पर्यटक सुरक्षाका लागि विशेष जाँच, लागु औषध सेवन गर्ने 3 डुङ्गा चालक नियन्त्रणमा। कर्णालीमा नेकपाले मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्तावको पक्षमा मतदान गर्ने। झापाको अर्जुनधारामा 18 परिवारलाई लाल पूर्जा वितरण। 5 लाख घुससहित आन्तरिक राजस्व कार्यालय लाहानका कर अधिकृत पक्राउ। धनकुटामा 166 जनालाई घरमै राहदानी वितरण। काठमाडौँ विमानस्थलबाट 8 किलो गाँजासहित 2 भारतीय नागरिक पक्राउ। विद्युतको तार छुँदा दुवै हात गुमाएका बालकलाई 15,71,000 क्षतिपूर्ति। सप्तरीमा 3300 किलो गाँजा बरामद। सहुलियतपूर्ण कर्जाको ब्याज अनुदान सम्बन्धी कार्यविधि संशोधन, किस्ता भुक्तानीमा ढिलाइ भए पनि अनुदान नगुम्ने। काठमाडौँमा सरुवा रोगको महामारी फैलिने उच्च जोखिम। एसियन गेम्स क्रिकेट, नेपालले समूह चरणमा अफगानिस्तान र जापानसँग खेल्ने। काबा पुरुष भलिबल, नेपालको लगातार दोस्रो हार, श्रीलङ्कासँग पनि पाँचौं सेटमा पराजित। लिग 2 अन्तर्गत नेदरल्यान्डसँग खेल्दै नेपाल। कक्रोच जनता पार्टीको भनाई, शिक्षा मन्त्रीको राजीनामासँग कुनै सम्झौता हुँदैन। भारतमा युवाको आन्दोलनबारे प्रधानमन्त्री मोदीको घोषणापछि कक्रोच जनता पार्टी र राहुल गान्धीले के दिए जवाफ, आजको समाचारमा हेर्नुहोस्। आपूर्ति चिन्ताले लगातार पाँचौं दिन बढ्यो तेलको मूल्य, कतिमा भइरहेको छ कारोबार, आजको समाचारमा हेर्नुहोस्। इरान युद्धका लागि अमेरिकी तल्लो सदनबाट 95 अर्ब डलरको बजेट स्वीकृत। चीनद्वारा समुद्रबाट ग्राभिटी 1 रकेट मार्फत 9वटा उपग्रह सफल प्रक्षेपण। इरानी सैन्य लक्ष्यहरूमा अमेरिकी सेनाको थप हवाई आक्रमण। ट्रम्प र इरान बीच कडा चेतावनीको आदान प्रदान। टर्कीको राजधानी अङ्करामा प्रशिक्षण हेलिकप्टर दुर्घटना र नर्वेमा चरम दक्षिणपन्थी उग्रवादको बढ्दो जोखिमप्रति प्रधानमन्त्रीको चेतावनी। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ रवि लामिछानेको चीन भ्रमण सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चीन जानुहुने भएको छ। उच्च सरकारी स्रोतका अनुसार अगस्तको दोस्रो सातामा उहाँसहितको 4 सदस्यीय राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधिमण्डल बेजिङ जाने भएको हो। चीनको उच्च तहमा भेट हुने भनिए पनि नाम खुलाइएको छैन। विदेश मन्त्री वाङ यी र पार्टीका उच्च नेतासँग भेट हुने पक्का पक्कै छ। पार्टी टु पार्टी सम्बन्ध अन्तर्गत भ्रमण हुन लागेको खासमा सभापतिज्यूलाई अघिल्लै संसदकालमा नै चीनबाट निम्तो आएको थियो, तर यसपल्ट अलिक राम्रोसँग कुराकानी हुने सङ्केत पाएका छौँ। सरकारका एक उच्च अधिकारीले भनेका छन्, उच्च तहमा कुराकानी हुन्छ। नेपाल चीन सम्बन्धलाई अझै गहिरो र अर्थपूर्ण बनाउने एजेन्डा नै मुख्य हो। भ्रमण 5 दिनको हुने बताइएको छ। भ्रमण टोलीका बाँकी सदस्यको नाम खुलाइएको छैन। भ्रमण टोलीमा सरकारी प्रतिनिधि सामेल हुने छैनन्। यसअघि दिल्लीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भेटेर फर्किनुभएका लामिछानेले चीनसँग पनि सोही प्रकृतिको भेट गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी स्रोतले बताएको छ। संविधान संशोधन बहसपत्र कार्यदलले गत साता आफ्नो प्रतिवेदन बुझाए पनि त्यसभित्र खास विषयवस्तु के छ भन्ने सरकारले औपचारिक रूपमा सार्वजनिक गरेको छैन। तर कार्यदलले समेटेका संविधान संशोधनका विषयहरूमाथि चासो र चर्चा भने चुलिएको छ। संविधानका धेरै विषयमा सुझाव आएको भन्दै कार्यदलले तिनलाई समेटेर प्रतिवेदन बुझाएको छ, जसले संविधान संशोधन गर्न खोजिएको हो कि अधिकांश विषय नै फेर्न लागि भन्ने टिप्पणी समेत हुन थालेको छ। कार्यदलले संविधानका महत्त्वपूर्ण विशेषतालाई पनि संशोधनका लागि बहस गर्ने विषयको रूपमा प्रतिवेदनमा समेटेको छ।
मुलुकको राजनीतिक स्थिरताका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सहितको शासकीय व्यवस्था हुनुपर्ने मुख्य सुझाव रहेको छ। प्रत्यक्ष निर्वाचित शासकीय प्रणाली सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको बाचा समेत रहेको छ। बहसपत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रारम्भिक छलफलका लागि पेश हुने विषयमा प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा अगाडि सार्ने प्रतिबद्धता गरिएको थियो। कार्यदलले सबै दल र सरकारवालाको सुझावलाई सङ्कलन र एकीकृत गरी प्रतिवेदन तयार पारेको हो। प्रधानमन्त्री बालेन शाहका प्रमुख राजनैतिक सल्लाहकार असीम शाह नेतृत्वको टोलीले गत साता सरकारलाई बुझाएको प्रतिवेदनमा अहिलेको शासकीय व्यवस्थाले राजनैतिक स्थिरता दिन नसक्ने भन्दै परिमार्जन गर्नुपर्ने सुझाव दिएको छ। कार्यदलले विभिन्न पक्षसँग सुझाव सङ्कलन गरेको थियो। प्रत्यक्ष संवाद, टेलिफोन, अनलाइन लगायतबाट सुझावहरू सङ्कलन गरिएको थियो। कार्यदललाई 44,613 सुझावहरू प्राप्त भएका छन्। प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव सहित पूर्व प्रधानमन्त्री, विभिन्न दलका शीर्ष तहका नेताहरू, पूर्व महान्यायाधिवक्ता, संविधानविद, विभिन्न आयोग, सञ्चारकर्मी लगायतलाई कार्यदलको कार्यालयमा बोलाएर सुझाव सङ्कलन गरिएको थियो। शासकीय स्वरूप, मौलिक हक तथा कर्तव्य, उपराष्ट्रपतिको व्यवस्था, प्रतिनिधि सभा र राष्ट्रिय सभा, न्यायपालिका, संवैधानिक आयोग, अदालत, संवैधानिक परिषद, न्याय परिषद लगायतका लागि संविधानमा उल्लेखित व्यवस्थाहरू संशोधन हुनुपर्ने सुझावहरू आएका छन्। राज संस्था र धर्मका सन्दर्भमा आएका सुझावहरू समेत समेट्दा विवादित हुन सक्ने भएको हुँदा ती सुझावहरू नसमेटिएको कार्यदलका एक सदस्यले जानकारी गराएका छन्। यद्यपि त्यही मुद्दा राज संस्थाको पक्षमा रहँदै आएको दल राप्रपा र सङ्घीयता विरोधी दल जनमोर्चाको धारणाहरू पनि समावेश गरिएको छ। राजनैतिक दलबाट आएका सुझावहरूलाई उनीहरूको धारणाका रूपमा समावेश गरिएको छ। कार्यदलको नेतृत्व र अरू सदस्यहरू प्रतिवेदनमा आफ्नो पोजिसन नदेखाउने, जे जस्ता सुझावहरू आउँछन् तिनलाई समेटेर बहसपत्र बनाउने कुरामा स्पष्ट थिए कार्यदलमा रहेका एक सदस्यको भनाइ छ। तर तपाईँले त्यो प्रतिवेदन पाउनुभयो र सरसर्ती पढ्नुभयो भने प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा मुलुकको शासकीय स्वरूप कायम हुनुपर्छ भनेर झुकाव राखेको भेट्नुहुनेछ। उहाँका अनुसार प्रतिवेदनमा सङ्घीय तहमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको रूपमा राष्ट्रपति रहने र सङ्घीय संसद रहे पनि सरकार गठनमा उसको प्रत्यक्ष भूमिका नरहने लगायतका सुझाव छन्। सङ्घीय र प्रदेश दुवै तहमा सांसदहरूको सङ्ख्या घटाएर 165 165 कायम गर्नुपर्ने सुझाव छ। बहसपत्र तयार पारेको कार्यदलले प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित प्रणाली कायम राख्ने, राष्ट्रिय सभालाई समानुपातिक बनाउने अनि प्रदेश सभालाई पुनर्संरचना गरी परिषद बनाउन उपयुक्त हुने भनेको छ। प्रदेशमा रहेका स्थानीय सरकारका प्रमुख र उपप्रमुख सदस्य हुने परिषदले नै प्रदेश सभामा काम गर्नेछ। उनीहरूले राष्ट्रिय सभाका अध्यक्षलाई अहिलेको उपराष्ट्रपति सरहको भूमिका दिनुपर्ने सुझाव दिएका छन्। त्यस्तै कार्यदलका अर्का सदस्यका अनुसार छलफलका क्रममा संविधानको प्रस्तावना हेरफेर गर्ने कि नगर्ने भन्ने बारे केही दिन छलफल भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गरेका सदस्यले प्रस्तावनामा उल्लेखित मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध भन्ने शब्दावली हटाउनुपर्ने सुझाव दिएका थिए, जसलाई वामपन्थी पृष्ठभूमिका राजनैतिक दलका प्रतिनिधिहरूले विरोध गरेका थिए। त्यो बाहेक संविधानमा उल्लेखित महत्त्वपूर्ण र संवेदनशील विषयमा केही पनि नबोल्ने भनेर सदस्यहरूबीच सहमति भयो। कार्यदलका ती सदस्यको भनाइ छ, त्यसमा हामी सबैजना पनि सहमत भयौँ। छलफलका सिलसिलामा प्रदेशको सङ्ख्या र सीमा, धर्मनिरपेक्षता लगायतका विषयमा मौन रहेर नै अहिले जे छ त्यसलाई कायम राख्नेमा हामी एकमत छौँ। खास गरी कार्यदलमा रहेका र मधेसवादी दलहरूले प्रदेश संरचना र त्यसमा हुन सक्ने संशोधनका प्रस्तावमा सशङ्कित थिए। उनीहरू प्रदेश संरचनामा कुनै छेडखानी हुन्छ कि भनी बारम्बार सशङ्कित भएका थिए। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद लगायतले प्रदेशलाई अझै बलियो र प्रभावकारी बनाउने सुझाव दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले सुधारिएको प्रादेशिक स्वरूपको वकालत गर्दै आएको छ। प्रदेशलाई बलियो बनाउन संविधानमा रहेको साझा अनुसूचीलाई संशोधन गर्नुपर्ने सुझाव प्राप्त भएका छन्। प्रदेश मुख्यमन्त्रीलाई नै प्रत्यक्ष निर्वाचित गर्नुपर्ने सुझाव आएका छन्। कार्यदलमा केही विषयमा पनि साझा सहमति बनेको थियो। सङ्घीय संसदका दुवै र प्रदेश सांसदहरूको सङ्ख्या घटाउनु पर्नेमा उनीहरूको विमति थिएन। संविधानमा रहेको विभिन्न 7वटा संवैधानिक आयोगलाई एकीकरण गरेर समावेशी आयोग बनाउनु पर्ने र त्यहाँ सबै समुदायको प्रतिनिधित्व हुने गरी सदस्यहरूको व्यवस्थापन गर्न सकिनेमा उनीहरू एकमत रहेका छन्। कार्यदलले अहिले कायम गरेको जिल्ला समन्वयन समितिको संरचना हटाउनुपर्ने सुझाव दिएको छ। कुनै जिम्मेवारी र भूमिका नभएको राजनैतिक रूपमा पनि अस्वीकार्य जस्तै बनेकाले जिससको संरचना नै हटाउनुपर्ने उनीहरूको सुझाव छ। उनीहरूले संविधानको स्थानीय तह सम्बन्धी संवैधानिक व्यवस्थामा भएको विशेष संरक्षित क्षेत्रबारे स्पष्ट परिभाषा गरेर जानुपर्ने पनि प्रतिवेदन बुझाएका छन्। स्थानीय तहलाई गैरदलीय बनाउनु पर्ने सुझावहरू यथेष्ट आएको र ती सुझावहरूलाई समेटिएको कार्यदलले जनाएको छ। त्यस्तै कार्यदलले विभिन्न संवैधानिक पदहरूमा नियुक्तिको सिफारिस गर्ने संवैधानिक परिषदको संरचना र जिम्मेवारी पनि अध्ययन गरेको थियो। भागभण्डाका लागि बदनाम भएको परिषदको सिफारिसलाई संसदीय सुनवाई समितिले सुनवाई गर्थ्यो। कार्यदलमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मोहन आचार्यका अनुसार कि सिफारिस गर्ने संवैधानिक परिषद रहनु हुँदैन, तर परिषदबाटै सिफारिस गर्ने हो भने संसदीय सुनवाई गर्नु हुँदैन भन्ने सुझाव घनीभूत रूपमा आएको छ। उनीहरूले न्याय परिषदको संरचना फेरबदल गरेर प्रधानमन्त्री र बारको सिफारिसमा सदस्य रहने व्यवस्था हटाउनु पर्ने भनेका छन्। अनि प्रदेश तहमा रहने उच्च अदालतलाई अहिलेभन्दा केही बढी अधिकार दिएर उनीहरूले गरेको फैसला अन्तिम हुने व्यवस्था थप्न भनेका छन्। केही सीमित मुद्दा र विवाद मात्रै आउँदा तुलनात्मक रूपमा मुद्दाको भार कम खेप्ने सर्वोच्च अदालतले त्यसपछि नियमित रूपमा संवैधानिक विवाद र महत्त्वपूर्ण विषयलाई समय दिन सक्ने उनीहरूको निष्कर्ष छ। कार्यदलले आफू कहाँ प्राप्त भएको 44,613 सुझावमध्ये सबै समेटिएको जनाएको छ। यतिसम्म कि राष्ट्रिय प्रजातन्त्र पार्टीले पेश गरेको हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्रदेखि राष्ट्रिय जनमोर्चाले अगाडि सारिरहने संघीयता खारेजीको माग समेत कार्यदलले बहसपत्रमा समावेश गरेको छ। तर सुझावहरूको विश्लेषण गर्दा हिन्दू राष्ट्र, संवैधानिक राजतन्त्र, संघीयता खारेज लगायतका मुद्दामा निकै कम सुझाव देखिएका छन्। कार्यदलका ती सदस्यको भनाइ छ, सङ्ख्याकै आधारमा हेर्ने हो भने उनीहरू उत्साहित हुने गरी प्रतिवेदनहरू पेश भएका देखिँदैनन्। सरकारले मन्त्रिपरिषदको निर्णयबाट प्रधानमन्त्री बालेन शाहका प्रमुख राजनैतिक सल्लाहकार असीम शाहलाई बहसपत्र तयार गर्न कार्यदलको संयोजक तोकेको थियो। कार्यदलमा प्रतिनिधित्व गर्ने कतिपय दलका नेताहरूले नेतृत्वमाथि नै प्रश्न समेत उठाएका छन्। उहाँले नै यसमा मैले राजनैतिक रूपमा मात्रै संयोजन गरेको, यो बाहेकका विषयवस्तुमा मेरो कुनै पोजिसन र दृष्टिकोण हुने छैन भनेर स्पष्ट भन्नुभएको थियो। कार्यदलका ती सदस्यको भनाइ छ, उहाँले आफ्नो भूमिका स्पष्ट पारेर पछि समेत त्यही खालको क्रियाकलापमा आफूलाई सीमित गरेपछि नेताहरूले यसलाई स्वीकारेका थिए। सर्लाहीको बलरा 5 का सुरेश प्रसाद सिंह असार 17 गते बिहानै खेतमा हाल्ने मल किन्न सीमापारी सोन वर्षा पुगेका थिए। उनका दाजु नगेन्द्र प्रसाद सिंह पनि सँगै गएका थिए। बिहान 9:30 बजीतिर सुरेश प्रसादकी श्रीमती रेणु सिंहको मोबाइलमा घन्टी बज्यो। सुरेश प्रसादले दाजुको मोबाइलबाट फोन गरेका रहेछन्। सुरेश प्रसादले श्रीमतीलाई आफूहरू पक्राउ परेको खबर दिनसम्म भ्याए। त्यसपछि रेणु सिंह आफन्त लिएर सीमा पार पुगेर अन्य बिन्ने गरिन्, तर भारतीय प्रहरीले दुवैजनालाई छोड्न मानेन। माना रोपेर मुरी उब्जाउने बेलामा मल खोज्दै गएका सिंह दाजुभाइ भारतीय जेलमा थुनिएको 22 दिन भइसकेको छ। सीमावर्ती जिल्ला सीतामढीको सोनवर्षा बोर्डरमा 2 बोरा युरिया र 6 बोरा डिएपी मलसहित पक्राउ परेको भारतीय सशस्त्र सीमा बलको दावी छ। सुरेश प्रसादका छोरा अविनाश सिंहले पनि दुईजनाको साथमा जम्मा 2वटा बोरा रहेको बताएका छन्। आफ्नो बुबा र ठुलो बुबाको अवस्था बुझेर भारतबाट फर्किएका अविनाशले अनलाइनखबर.कमसँग भनेका छन्, युरियाको 46 केजीको एउटा र डिएपीको 46 केजीको एउटा बोरा लिएर फर्कने क्रममा पक्राउ पर्नु भएको रहेछ। पक्राउ परेको भोलिपल्टै असार 18 गते दुवैजनालाई जेल चलान गरेको जानकारी पाएको बलरा 5 का वडाध्यक्ष मनोज सिंहको भनाइ छ। उहाँको भनाइ छ, उहाँहरू दुवैजना विशुद्ध किसान हुनुहुन्छ, आफ्नो खेतमा प्रयोग गर्नका लागि मल लिन जानुभएको रहेछ। सोनवर्षा पुगेर प्रहरी प्रशासनसँग छलफल गर्दा अदालत पुगिसकेको विषय भएकाले आफूहरूले केही गर्न नसक्ने जवाब पाएको अविनाशको भनाइ छ। त्यसपछि उनी भारतीय वकिल गुहार्न बाध्य भए। प्रक्रिया लम्बिँदै जाँदा वकिल खर्च बढ्दै गएको उहाँको गुनासो छ। 2 बोरा मल किन्न जानुभएको थियो, वकिलले 2 लाख भारतीय रुपियाँ फी माग्दो रहेछ, उहाँको भनाइ छ। किसानहरूले समयमा मल नपाउने विषय नौलो रहेन, सहुलियत दरमा मल पाउने कुरा त झन अपवाद जस्तो बनिसकेको छ। भारतीय बजारमा पुग्दा पनि सस्तो दरमा पाउने भने होइन। आधार कार्ड हुने भारतीय नागरिकको तुलनामा नेपालीहरूले महँगो शुल्क तिर्नु परेको सीमावर्ती क्षेत्रका किसानहरूको भनाइ छ। भारतमा मलको सरकारी दर सस्तो छ, तर त्यो उनीहरूको नागरिकका लागि मात्र हो। अविनाशको भनाइ छ, हामीले किन्दा नेपालमा भन्दा पनि महँगो पर्छ, नभई नहुने भएर बाध्यताले मात्र सीमापारी पुग्ने हो। यता सिंह दाजुभाइको रिहाईका लागि भारतीय दूतावास मार्फत पहल भइरहेको संघीय सरकारले जनाएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्री यो विषयमा भारतीय पक्षसँग निरन्तर संवादमा रहेको बताउनु भएको छ। उहाँको भनाइ छ, उहाँहरूको विषयमा नयाँ दिल्ली स्थित नेपाली दूतावास मार्फत समन्वयन गरिरहेका छौँ। सर्लाहीका सहायक प्रमुख जिल्ला अधिकारी हेमप्रसाद अधिकारीले सिंह दाजुभाइ केही दिनमै छुट्ने जानकारी पाएको बताउनु भएको छ। प्रहरीले जिल्ला स्तरबाट समन्वयन गरेको घिमिरेको भनाइ छ। बीमा ऐन 2079 र धितोपत्र सम्बन्धी ऐन 2063 अन्तर्गतको कसुरका एकजना फरार प्रतिवादी पक्राउ परेका छन्। पक्राउ परेमा काठमाडौँ महानगरपालिका 7 का मृगेन्द्र राज रिमाल रहेका छन्। केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले रिमाललाई काठमाडौँ महानगरपालिका 7 सिफलबाट नियन्त्रणमा लिएको छ। रिमाललाई काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइएको ब्युरोले जनाएको छ। उनलाई बीमा ऐन 2079 र धितोपत्र सम्बन्धी ऐन 2063 अन्तर्गतको कसुरमा दीपक भट्टसँग जोडिएको मुद्दामा पक्राउ गरिएको सीआईबीका प्रवक्ता एसएसपी अनुपम शमशेर जबराले जानकारी दिनुभयो। 28 जेठमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गर्दा उनी फरार थिए। फरार नै कायम गरी मुद्दा दर्ता गरिएको थियो। नेपाल प्रहरीका पूर्व वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी गोविन्द कुमार शाहले आफू मिटर ब्याज पीडित बनेको बताउनु भएको छ। पूर्व एसएसपी शाहले बिहिबार जनकपुर धाममा पत्रकार सम्मेलन गर्दै लिएको ऋण तिर्न तयार रहे पनि साहुले करोडौं रुपियाँ मूल्यको जग्गा हडप्न खोजेको आरोप लगाउनु भएको छ। शाहले आफूले 2079 वैशाख 23 गते 79 लाख रुपियाँ ऋण लिएको र सो ऋणको सावा र ब्याज तिर्न तयार रहेको बताउनु भएको छ। तर साहु पक्षले सुनियोजित रूपमा ठगी गरेको उहाँको दावी छ। ऋण लिँदा नै 15 करोड रुपियाँभन्दा बढी मूल्यको जग्गा धितो राखिएको पत्रकार सम्मेलनमा पूर्व एसएसपी शाहले बताउनु भएको छ। त्यसबेला घरधनी महल खाली राखेर 50-50 लाख रुपियाँका दुई थान कपाली कागज बनाउन लगाएको उहाँले बताउनु भएको छ। त्यस्तै सानीमा विकास बैंकको हस्ताक्षर मात्र भएको 3वटा खाली चेक समेत साहुले लिएर राखेको उहाँको भनाइ छ। ऋण लिएको 8 महिनाभित्रै सोही जग्गा कृषि कम्पनीको नाममा प्रयोग गरी बैंकबाट 4 करोड रुपियाँ ऋण समेत निकालिएको उहाँको दावी छ। ऋण लिएको हुँ, तिर्छु, तर अन्याय त गर्नु भएन नि उहाँले भन्नुभयो। 79 लाख ऋणका लागि 15 करोडभन्दा बढी मूल्यको जग्गा कसैले बेच्छ त उहाँको प्रश्न छ। आफूले ऋण बराबरको रकम बुझाउन पटक पटक प्रयास गर्दा पनि साहुले आलटाल गर्दै आएको उहाँले बताउनु भएको छ। ऋणको विषय स्थानीय बासिन्दा, व्यवसायी तथा जनप्रतिनिधिलाई समेत जानकारी रहेको उहाँको भनाइ छ। जनकपुर धाम 16का गोपाल शाह, उनका भतिज हरिराम शाह, भाउजू रेखा कुमारी शाह र दाजु बलराम शाहले सङ्गठित रूपमा ठगी गरेको पूर्व एसएसपी शाहको दावी छ। अनुचित लेनदेन सम्बन्धी मुद्दामा एक साता अघि गोपाल, हरिराम र रेखा शाहलाई धनुषा प्रहरीले पक्राउ गरेको थियो। जिल्ला अदालत धनुषाले 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले विश्वविद्यालयमा कायम रहेको राजनीतिकरण पूर्ण रूपमा अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बिहिबार त्रिभुवन विश्वविद्यालयको 67औं वार्षिक दिवसको अवसरमा आयोजित झण्डोत्तोलन समारोहलाई सम्बोधन गर्दै उहाँले आगामी 4 वर्षभित्र विश्वविद्यालयलाई राजनैतिक हस्तक्षेप मुक्त बनाइने बताउनु भएको छ। विश्वविद्यालय सभाका उपाध्यक्ष समेत रहनुभएका मन्त्री पोखरेलले अबको दिनमा राजनैतिक भागबण्डाका आधारमा नभई योग्यता र क्षमताको आधारमा विश्वविद्यालयको टिम निर्माण गर्ने स्पष्ट पार्नुभयो। विश्वविद्यालयमा अब कुनै पनि प्रकारको राजनैतिक हस्तक्षेप नहुने र नियुक्ति, सरुवा तथा बढुवा जस्ता प्रशासनिक कार्यमा राजनीतिक दबाब दिने परिपाटीको अब अन्त्य हुने जिकिर गर्नुभयो। मन्त्री पोखरेलले विश्वविद्यालयको प्राज्ञिक वातावरण सुधारका लागि आफ्नो मन्त्रालय दृढ रहेको उल्लेख गर्दै कतैबाट राजनीतिक दबाब आएमा तुरन्त मन्त्रालयलाई जानकारी गराउन आग्रह गर्नुभयो। उहाँले आफ्नै दल वा अन्य कुनै पनि राजनीतिक दलबाट आउने अनुचित दबाबलाई रोक्न र विश्वविद्यालयको स्वायत्तता जोगाउन सरकारले पूर्ण रूपमा सुरक्षा प्रदान गर्ने समेत विश्वास व्यक्त गर्नुभएको छ। मन्त्री पोखरेलले विश्वविद्यालयको समग्र सुधारका लागि राजनीतिक स्वार्थभन्दा माथि उठेर काम गर्ने प्रतिबद्धता दोहोऱ्याउनु भएको छ। त्रिभुवन विश्वविद्यालयको 67औं वार्षिक दिवसको अवसरमा आयोजित विशेष समारोहमा शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल विरुद्ध विभिन्न राजनैतिक दल सम्बद्ध विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। विश्वविद्यालयका सहकुलपति एवं विश्वविद्यालय सभाका उपाध्यक्ष समेत रहनुभएका मन्त्री पोखरेल कार्यक्रममा सहभागी हुन पुग्दा विद्यार्थी समूहहरूले नाराबाजीसहित विरोध प्रदर्शन गरेका हुन्। स्वतन्त्र विद्यार्थी युनियन सोबियु खारेज गरेको भन्दै असन्तुष्ट विद्यार्थीले मन्त्री पोखरेल विरुद्ध प्रदर्शन गरेका छन्। प्रदर्शनका क्रममा उनीहरूले मेरिटोक्रेसी लागू गर, नेपोबेबी शिक्षा मन्त्री जस्ता नारा अङ्कित प्लेकार्ड प्रदर्शन गरेका थिए। विश्वविद्यालय परिसरमा असहज परिस्थिति सिर्जना भएपछि सुरक्षामा खटिएको प्रहरी टोलीले प्रदर्शनरत केही विद्यार्थीलाई नियन्त्रणमा लिएको थियो। त्रिभुवन विश्वविद्यालयको 67औं वार्षिक उत्सव तथा सभाको बैठकमा सहभागी हुन मन्त्री पोखरेल त्यहाँ पुग्नु भएको थियो। द्वन्द्व पीडितहरूले विश्वसनीय, पारदर्शी र पीडित मैत्री प्रक्रियाबाट सत्य निरूपण तथा बेपत्ता छानबिन आयोग गठन गर्न माग गर्दै प्रदर्शन गरेका छन्। द्वन्द्व पीडितहरूले बिहिबार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। आम द्वन्द्व पीडित समुदायले आयोजना गरेको प्रदर्शनमा सहभागीहरूले पीडितको अर्थपूर्ण सहभागिता बिना गठन गरिने आयोगले सङ्क्रमणकालीन न्यायको उद्देश्य पूरा गर्न नसक्ने भएकाले पीडितहरूलाई अनिवार्य सहभागी गराउन माग गरेका छन्। उनीहरूले आयोग गठन गर्न अगाडि पीडितहरूसँग परामर्श गर्न, योग्य तथा निष्पक्ष आयुक्त नियुक्त गर्न र वर्षौंदेखि अल्झिएको सङ्क्रमणकालीन न्याय प्रक्रियालाई निष्पक्षमा पुर्याउन सरकारसँग आग्रह गर्नुभयो। प्रदर्शनलाई सम्बोधन गर्दै वरिष्ठ मानवाधिकार कर्मी चरण प्रसाईले सङ्क्रमणकालीन न्यायलाई 20 वर्षसम्म अल्झाउँदा मुलुक दण्डहीनताको चक्रमा फसेको बताउनुभयो। उहाँले द्वन्द्व पीडितको आवाज राज्यले नसुनेको आरोप लगाउँदै संसदको कानुन न्याय तथा मानवाधिकार समितिले समेत पीडितसँग संवाद नगरेको गुनासो गर्नुभयो। सरकार विभिन्न समूहसँग छलफलमा व्यस्त भए पनि द्वन्द्व पीडितसँग संवाद गर्न इच्छुक नदेखिएको उहाँको आरोप थियो। सङ्क्रमणकालीन न्यायको मुद्दा अब थप लम्ब्याउन नहुने उल्लेख गर्दै उहाँले कुनै पनि बहानामा प्रक्रिया ढिलो गर्ने वा आलटाल गर्ने काम स्वीकार्य नहुने बताउनुभयो। नयाँ पुस्ताका नागरिक अभियन्ताले समेत सङ्क्रमणकालीन न्यायको मुद्दा उठाउन थालेको उल्लेख गर्दै उहाँले अब यसको समाधानको विकल्प नरहेको बताउनु भएको छ। अपाङ्गता भएका द्वन्द्व पीडितहरूको राष्ट्रिय सञ्जालका अध्यक्ष सुरेन्द्र खत्रीले शान्ति प्रक्रिया सुरु भएको 2 दशक बितिसक्दा पनि पीडितले न्याय नपाएको बताउनुभयो। उहाँले नयाँ सरकारले सत्य निरूपण तथा बेपत्ता छानबिन आयोग तत्काल गठन गरी पीडितको सहभागितामा आयुक्तहरू नियुक्त गर्नुपर्ने माग गर्नुभयो। प्रधानमन्त्री, गृहमन्त्री र कानुन मन्त्रीलाई पटक पटक पत्रचार गरी भेटवार्ता र परामर्शको आग्रह गरे पनि सरकारले कुनै चासो नदेखाएको उहाँको गुनासो थियो। नयाँ राजनैतिक नेतृत्वबाट सङ्क्रमणकालीन न्याय प्रक्रियाले गति लिने अपेक्षा गरे पनि उल्टो अध्यादेश मार्फत आयोगलाई खारेज गरिएको उहाँको भनाइ थियो।
भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले आफ्नो बसोबास र जग्गाको स्वामित्व सुनिश्चित गर्नुपर्ने माग गर्दै आन्दोलन गरेका छन्। सरकारले वैकल्पिक व्यवस्थापन नगरी उठीबास लगाएको भन्दै उनीहरूले काठमाडौँको माइतीघर मण्डलामा आन्दोलन जारी राखेका हुन्। सरकारले समस्या समाधान नगरेसम्म आन्दोलन थप सशक्त रूपमा जारी राख्ने उनीहरूको चेतावनी छ। सुकुम्बासी नागरिक प्रेमप्रसाद तामाङले सरकारले सुकुम्बासी र हुकुमबासी नछुट्याइकन सबैलाई एउटै डालोमा हाल्ने काम गरेको भन्दै आपत्ति जनाउनुभयो। सरकार भूमि भएका र नभएका नागरिकको छानबिन गरेर मात्र सुकुम्बासी बस्ती हटाउनु पर्नेमा त्यसो नगरेको उहाँको भनाइ थियो। उहाँले आफूहरूको वैकल्पिक व्यवस्थापन नभएसम्म आफूहरूको आन्दोलन जारी राख्ने चेतावनी दिनुभएको छ। सरकारले गत वैशाख 12 र 13 गते काठमाडौँ उपत्यका भित्रका विभिन्न खोला तथा नदी किनारमा रहेका सुकुम्बासी बस्तीमाथि डोजर चलाएको थियो। वैकल्पिक व्यवस्थापन गर्ने भनिए पनि सरकारले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको उचित व्यवस्थापन गर्न सकेको छैन। प्रशिक्षणको मात्र अनुमति लिएर अनाधिकृत रूपमा सिप परीक्षण र प्रमाणीकरण गर्दै आएको इन्डस्ट्री ट्रेनिङ इन्स्टिच्युटमा सरकारले सिलबन्दी गरेको छ। युवा श्रम तथा रोजगार मन्त्रालय, शिक्षा तथा खेलकुद मन्त्रालय, प्रविधि शिक्षा तथा व्यावसायिक तालिम परिषद तथा वैदेशिक रोजगार विभागको संयुक्त अनुगमन टोलीले उक्त संस्थामा छापामारी कार्यालय सिल गरेको हो। वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई लक्षित गरी प्रचलित मापदण्ड विपरीत सिप प्रमाणीकरणको प्रमाणपत्र उपलब्ध गराउने गरेको भन्दै प्राप्त गुनासोका आधारमा उक्त टोलीले आकस्मिक निरीक्षण गरेको हो। अनुगमनका क्रममा संस्थाले प्रचलित कानुन र शर्तहरूको गम्भीर उल्लङ्घन गरेको पाइएको मन्त्रालयले जनाएको छ। सिटिबिटीबाट केवल सिप प्रशिक्षण प्रदान गर्ने अनुमति पाएको यस संस्थाले सरकारी निकायलाई मात्र भएको सिप परीक्षण र प्रमाणीकरणको अधिकार अनाधिकृत रूपमा प्रयोग गरेको भेटिएको छ। साथै संस्थाले अनुमति लिएका विधाहरूभन्दा फरक विषयहरूमा समेत तालिम सञ्चालन गरी कानुन विपरीत कार्य गरेको अनुगमन टोलीको भनाइ छ। अनुगमनका क्रममा टोलीले संस्थाको दर्ता प्रमाणपत्र, वैदेशिक कम्पनीसँगको सम्झौता, सिप परीक्षण गरिएका विवरणहरू र अन्य महत्त्वपूर्ण कागजातहरू अध्ययनका लागि नियन्त्रणमा लिएको छ। अर्को आदेश नभएसम्मका लागि संस्थाको सम्पूर्ण कामकाज रोक्का गरिएको छ। पर्यटकीय नगरी पोखराको फेवातालमा डुङ्गा सवार गर्ने पर्यटकको सुरक्षालाई दृष्टिगत गर्दै प्रहरीले चालकको मादक पदार्थ तथा लागु औषध सेवन लापासे र मापासे सम्बन्धी विशेष जाँच अभियान सुरु गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्की, वडा प्रहरी कार्यालय बैदाम र सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वयन समिति कास्कीको संयुक्त आयोजनामा फेवातालका विभिन्न घाटमा चालकहरूको स्वास्थ्य परीक्षण गरिएको हो। पोखरा महानगरपालिका वडा नम्बर 6 स्थित बाराईघाट क्षेत्रमा सञ्चालित उक्त अभियानका क्रममा 32 जना डुङ्गा चालकको परीक्षण गरिएको थियो। परीक्षणको क्रममा 3 जना चालकले लागु औषध गाँजा सेवन गरेको पुष्टि भएपछि उनीहरूलाई नियन्त्रणमा लिएको छ। वडा प्रहरी कार्यालय बैदामका प्रहरी नायब उपरीक्षक डीएसपी नमराज भट्टराईका अनुसार पक्राउ परेका चालकहरूमाथि आवश्यक अनुसन्धान र कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाइएको छ। डीएसपी भट्टराईले पर्यटक तथा सर्वसाधारणको सुरक्षा प्रहरीको प्राथमिकतामा रहेको बताउँदै आगामी दिनमा यस्ता निगरानी र चेक जाँचलाई निरन्तरता दिने बताउनुभयो। उहाँले भन्नुभयो, डुङ्गाबाट हुन सक्ने सम्भावित दुर्घटना र क्षति न्यूनीकरण गर्न तथा मापदण्ड अनुसार व्यवसाय सञ्चालन भए नभएको सुनिश्चित गर्न हामीले यो कदम चालेका हौँ। फेवातालका विभिन्न 8वटा घाटमा फेवा डुङ्गा व्यवसायी समितिसँग आबद्ध 700 भन्दा बढी डुङ्गा सञ्चालनमा छन्। बेला बेलामा हुने मानवीय हेलचक्राइ र भवितव्यका कारण तालमा दुर्घटना हुने गरेकाले प्रहरीले सक्रियता बढाएको हो। यसैबीच फेवा डुङ्गा व्यवसायी संगठनका अध्यक्ष बलराम गिरीले प्रहरीको यस अभियानलाई सकारात्मक भन्दै स्वागत गर्नुभयो। लागु पदार्थ सेवन गरेर डुङ्गा चलाउनु सुरक्षाको दृष्टिकोणले जोखिमपूर्ण हुने र यसले पर्यटन क्षेत्रमा समेत नकारात्मक सन्देश जाने उहाँको भनाइ थियो। यद्यपि प्रशासनले साँझ 6 बजेपछि डुङ्गा सञ्चालनमा रोक लगाउने निर्णय गरेको प्रति भने व्यवसायीले असन्तुष्टि जनाएका छन्। अध्यक्ष गिरीले आफ्ना डुङ्गाहरू सुरक्षित रहेको दावी गर्दै चालक र लाइफ ज्याकेट बिना कुनै पनि पर्यटकलाई तालमा नपठाइने प्रतिबद्धता जनाउनुभयो। उहाँले व्यवसायी र प्रशासनबीच समन्वयन गरेर सुरक्षित रूपमा व्यवसाय सञ्चालन गर्ने वातावरण बनाउनु पर्नेमा जोड दिनुभएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले कर्णालीका मुख्यमन्त्री हेमलाल कँडेल विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्ने निर्णय गरेको छ। नेकपा कर्णाली प्रदेशसभा संसदीय दलको बिहिबार बिहान बसेको बैठकले अविश्वासको पक्षमा मतदान गर्ने निर्णय गरेको नेकपा र नेपाली कङ्ग्रेसका 16 जना सांसदले यसअघि नै प्रदेशसभामा मुख्यमन्त्री कँडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराइसकेको छ। आफ्नो पूर्ववत सहमति अनुसार नै कँडेल विरुद्धको अविश्वासको पक्षमा मतदान गर्ने दलले आधिकारिक निर्णय गरेको नेकपा संसदीय दलका प्रमुख सचेतक कृष्णबहादुर जीसीले जानकारी दिनुभयो। यसअघि नै हामीले उहाँमाथि अविश्वासको प्रस्ताव दर्ता गरिसकेका छौँ, अब निर्णय परिवर्तन गर्ने कुरा हुँदैन, उहाँले भन्नुभएको छ। सङ्घमा नेकपा एमाले नेकपा बीच प्रदेशमा सत्ता समीकरणका लागि छलफल चलिरहेको बताइएको छ। तर नेकपा कर्णाली प्रदेश संसदीय दलले भने काठमाडौँका छलफललाई आधार नमानेको बताएको छ। पार्टीले आधिकारिक निर्णय गर्यो भने त्यो निर्णय मान्छौँ, तर छलफल चल्दैमा प्रदेशमा हाम्रो निर्णय फेरिँदैन, उहाँले भन्नुभयो। छलफल त गगन थापासँग पनि भएको छ। अहिले पार्टीको स्पिरिट सर्वदलीय सरकारको हो। कर्णालीमा कङ्ग्रेस नेकपा मिलेर गत बिहिबार मुख्यमन्त्री कँडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। प्रदेशको मुख्यमन्त्रीमा कङ्ग्रेस संसदीय दलका नेता जीवनबहादुर शाहीलाई प्रस्ताव गरिएको छ।
झापाको अर्जुनधारा गाउँपालिकामा अव्यवस्थित बसोबास गरेका 18 परिवारलाई जग्गा धनी पूर्जा वितरण गरिएको छ। जिल्ला भूमि समस्या समाधान समिति झापाले बिहिबार 18 परिवारलाई लाल पूर्जा वितरण गरेको हो। लामो समयदेखि आफ्नो नाममा जग्गाको स्वामित्व नपाएका स्थानीयले जग्गा धनी पूर्जा प्राप्त गरेपछि उनीहरू कानुनी रूपमा जग्गा धनी बनेका हुन्। सरकारले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधानलाई उच्च प्राथमिकतामा राखेको भूमि मन्त्रालयले जनाएको छ। यसअघि सरकारले बर्दियाको बडैया तालका र झापाको बुद्ध शान्तिका भूमिहीनलाई लाल पूर्जा वितरण गरेको थियो। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या दीर्घकालीन रूपमा समाधान गर्दै उनीहरूलाई कानुनी रूपमा जग्गाधनी बनाउने सरकारको लक्ष्य अनुसार लाल पूर्जा वितरणलाई थप प्रभावकारी रूपमा अगाडि बढाइएको मन्त्रालयको दावी छ। आन्तरिक राजस्व कार्यालय लाहान सिराका कर अधिकृत युवराज पाल 5 लाख रुपियाँ घुस लिँदै गरेको अवस्थामा पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बर्दिवास कार्यालयबाट खटिएको टोलीले उनलाई रङ्गे हात पक्राउ गरेको हो। स्रोतका अनुसार सिरा सुपर मार्केट प्रणालीको आर्थिक वर्ष 2078-79 को पूर्ण कर परीक्षण फुल अडिट गर्ने क्रममा अधिकृत पालले आफूभन्दा माथिका कर अधिकृत प्रकाश राईसहित अन्य व्यक्तिलाई समेत मिलाउनु पर्ने भन्दै सुरुवातमै 5 लाख रुपियाँ घुस मागेका थिए। घुस दिएपछि मात्र अडिट प्रक्रिया अगाडि बढाइने भन्दै कम्पनीसँग आवश्यक सम्पूर्ण कागजात पेश गराएको पाइएको छ। अडिटका क्रममा कार्यालयको कर, जरिवाना तथा अन्य शीर्षकमा करिब 2 करोड रुपियाँसम्म दायित्व पर्ने जनाएको थियो। कम्पनीले उक्त कागजात पेश गर्दै जाँदा दोस्रो चरणमा थप 30 देखि 35 लाख रुपियाँसम्म कर दायित्व बढ्न सक्ने बताइएको थियो। यसैबीच कर अधिकृत पालले 12 लाख रुपियाँ दिए सबै समस्या समाधान गरिदिने प्रस्ताव राखेको र कम्पनीले आर्थिक अवस्था कमजोर रहेको बताएपछि रकम घटाएर 5 लाख रुपियाँमा सहमति गर्न खोजिएको आरोप छ। घुस बुझ्ने योजना अनुसार कम्पनीका प्रतिनिधिलाई बुधबार दिउँसो 1 बजेदेखि 2 बजेसम्म प्रतीक्षामा राखिएको थियो। साँझ 6:56 बजे पालले फोन गरी आफू गोलबजार क्षेत्रमा रहेको जानकारी दिएका थिए। त्यसपछि पुनः सम्पर्क गर्दा सोही दिन नभई भोलिपल्ट बिहान 9 देखि 10 बजेको बीचमा भेट्ने भन्दै एक बिचौलियाको नम्बर पठाएका थिए। बिचौलियाले आफू बाहिर रहेको भन्दै आफ्ना भाइ मार्फत रकम बुझाउन आग्रह गरेपछि अन्ततः पालले रकम कार्यालयमै ल्याउन भनेका थिए। कार्यालयमै 5 लाख रुपियाँ घुस बुझाउने क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले कर अधिकृत पाललाई रङ्गेहात पक्राउ गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासका कार्यालय प्रमुख रामबहादुर कुरुमाङले जानकारी दिनुभयो। घटनाबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थप अनुसन्धान अगाडि बढाएको छ। धनकुटाका 7वटा स्थानीय तहमा घरमै राहदानी वितरण सेवा पुगेको छ। जिल्लाका 3 नगरपालिका र 4 गाउँपालिकामा सेवाग्राहीलाई घरमै पुगेर राहदानी वितरण गरिएको हो। सेवाग्राहीलाई कार्यालयसम्म धाउनुपर्ने बाध्यता अन्त्य गर्दै सरकारले अगाडि सारेको सेवा घर दैलोमै भन्ने नीति अनुसार यो कार्यक्रम कार्यान्वयनमा ल्याइएको हो। हुलाक सेवा विभाग मार्फत सञ्चालन गरिएको घरमै राहदानी वितरण सेवा अन्तर्गत सबै स्थानीय तहमा सेवा पुगेको जिल्ला हुलाक कार्यालय धनकुटाका प्रमुख रामकुमार श्रेष्ठले जानकारी दिनुभयो। श्रेष्ठका अनुसार हालसम्म 8 पटकमा 166 जनाले मात्र राहदानी सेवा लिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 8 किलो गाँजासहित 2 भारतीय महिला पक्राउ परेका छन्। पक्राउ परेमा भारतको मणिपुर राज्यका 20 वर्षीय मोहना देवी लोङजाम र 23 वर्षीय ओइनाम एली रहेका छन्। लागु औषध नियन्त्रण ब्युरोका सहप्रवक्ता जीवन निरौलाका अनुसार थाइल्यान्डको ब्याङ्ककबाट थाई एयरको उडान नम्बर GT 309 मार्फत काठमाडौँ आएका उनीहरूलाई पक्राउ गरिएको हो। ब्युरोका अनुसार उनीहरूले आफ्नो सुटकेसभित्र लुकाएर ल्याएको 8 किलोग्राम थाइल्यान्डको गाँजा बरामद गरिएको हो। नेपाल विद्युत प्राधिकरणले नवलपरासी बर्दघाट सुस्ता पूर्व त्रिवेणी गाउँपालिका 2 घुसेनीमा 11 केबी विद्युत प्रसारण लाइनको तार छुँदा दुवै हात गुमाएका बालकलाई उपचार खर्चसहित कुल 15,71,250 रुपियाँ क्षतिपूर्ति उपलब्ध गराउने जनाएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका अनुसार प्राधिकरण सञ्चालक समितिको बैठकले उपचार खर्च, क्षतिपूर्ति र कुरुवा खर्चसहितको उक्त रकम स्वीकृत गरेको हो। प्राधिकरणका अनुसार नवलपरासी सुस्ता पूर्वको त्रिवेणी गाउँपालिका 2 घुसेरी स्थित आमा समूहको भवनको छतमा खेलिरहेका क्रममा बालकले नजिकै रहेको 11 केबी प्रसारण लाइनको तार छुँदा उक्त दुर्घटना भएको हो। स्वीकृत रकम सम्बन्धित वितरण केन्द्र मार्फत पीडित बालकको परिवारलाई उपलब्ध गराइनेछ। प्रहरीले ठूलो पैडामा लागु औषध गाँजा बरामद गरेको छ। मध्यराती सप्तरी तिलाठी कोइलाडी गाउँपालिका 5 स्थितबाट 3वटा गाडीबाट प्रहरीले 3332 केजी 460 ग्राम गाँजा बरामद गरेको हो। बाप्र 01 025 6 043 6 नम्बरको स्कोर्पियो, प्रदेश 1 04 001 6 1507 नम्बर र बाप्र 01 029 6 9586 नम्बरको स्कोर्पियोबाट गाँजा बरामद गरेको मधेस प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसएसपी शम्भुप्रसाद ढकालले जानकारी दिनुभएको छ। उहाँले मधेस प्रदेश प्रहरी कार्यालय लागु औषध नियन्त्रण तथा सर्च अभियानमा आक्रामक ढङ्गले काम गरिरहेको बताउनुभयो। यसअघि बुधबार मात्र सिराबाट 653 केजी गाँजा बरामद भएको थियो।
जापानमा हुने एसियन गेम्स 2026 अन्तर्गत क्रिकेटतर्फ नेपालले समूह चरणमा अफगानिस्तान र जापानसँग खेल्ने भएको छ। बिहिबार सम्पन्न ड्रबाट नेपालले खेल्ने प्रतिद्वन्दीको टुङ्गो लागेको। समूह एमा नेपालसँगै अफगानिस्तान र जापान परेका हुन्। समूह बीमा हङकङ, मलेसिया र ओमान रहेका छन्। भारत, बङ्गलादेश, श्रीलङ्का र पाकिस्तान सोझै क्वार्टर फाइनल खेल्नेछन्। हरेक समूहबाट शीर्ष दुई टोली पनि क्वार्टर फाइनलमा प्रवेश गर्नेछन्। नेपालले यसअघि सन् 2022मा चीनमा भएको एसियन गेम्समा क्वार्टर फाइनलसम्मको यात्रा तय गरेको थियो। त्यसबेला नेपाल भारतसँग पराजित भएको थियो। यसपटक नेपालले सिङ्गापुरमा भएको एसियन गेम्स छनौटमा अपराजित रहेर एसियन गेम्समा स्थान बनाएको थियो। यता लिग 2 अन्तर्गत आज नेदरल्यान्ड र नेपाल बीच खेल भइरहेको छ। यसअघि नामिबियासँगको खेलमा पराजित भएको नेपाल कमजोर सुरुवात गरेको छ। यो समाचार तयार पार्दासम्म नेपालले 71 रन बनाएर 4 विकेट गुमाएको छ। नेपालले 21.5 ओभरको खेल खेलिसकेको छ। नेपालले आज पनि दुईजना ओपनरलाई सस्तैमा गुमाएको थियो। 25 रन बनाउँदा नेपालले 2 विकेट गुमाएको थियो। काबा पुरुष भलिबल च्याम्पियनसिपमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। पाकिस्तानको इस्लामाबादमा भएको खेलमा नेपाल श्रीलङ्कासँग 3-2 को सेटमा पराजित भएको। पहिलो सेट 25-18ले गुमाएको नेपालले दोस्रो सेट आफ्नो पक्षमा पारेको थियो। नेपालले दोस्रो सेट 25-21 र तेस्रो सेट 25-19ले जित निकाल्यो। तर चौथो सेट 25-21ले गुमाउँदा खेल पाँचौं सेटमा धकेलियो। पाँचौं सेटमा 9-8को अग्रता जोगाउन नसक्दा नेपाल श्रीलङ्कासँग 10-15को हार बेहोर्नु पर्यो। यसअघि बुधबार भएको खेलमा नेपाल काजाकिस्तानसँग पाँचौं सेटमा पराजित भएको थियो। नेपालले लगातार दुई खेल हारे पनि 2 अङ्क जोडेको छ। श्रीलङ्काको पहिलो जित हो, दुई खेलबाट 3 अङ्क जोडेको छ। सेन्ट्रल एसियाका 6 राष्ट्र सहभागी च्याम्पियनसिपमा हरेकले एक आपसमा खेलेपछि शीर्ष 4 टोली सेमी फाइनलमा प्रवेश गर्नेछन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। कक्रोच जनता पार्टीका मुख्य प्रवक्ता सौरभ दासले शिक्षा मन्त्रीको राजीनामाको विषयमा कुनै सम्झौता नहुने बताएका छन्। मुख्य प्रवक्ता सौरभ दासले भनेका छन्, मैले आज सोनाम वाङचुकसँग धेरै पटक कुरा गरेको छु। उहाँले सबै प्रदर्शनकारीलाई शान्ति कायम राख्न र यो प्रदर्शनलाई सही र शान्तिपूर्ण ढङ्गले सञ्चालन गर्न अपिल गर्नुभएको छ। यस देशमा पहिले भएका प्रदर्शनमा सत्तारूढ दलको तर्फबाट असामाजिक तत्त्वहरू घुसाउने र त्यसपछि त्यसको दोष आन्दोलनकारीमाथि थोपरिने गरिएको छ, त्यस्तो हुनु हुँदैन। केन्द्रीय मन्त्री जेपी नड्डाको प्रेस कन्फरेन्सलाई लिएर पनि उनले प्रतिक्रिया दिएका छन्। दासले भनेका छन्, जेपी नड्डाले लाज मान्नुपर्छ। उहाँ मानिसहरू 30 भन्दा बढी समयदेखि धरनामा बसेका छन्, तर उहाँ भन्नुहुन्छ कि यसमा राजनीति हुनु हुँदैन। धर्मेन्द्र प्रधानको राजीनामाको विषयमा कुनै सम्झौता हुने छैन। उहाँले पद छाड्नै पर्छ। त्यस बेलासम्म यो आन्दोलन जारी रहनेछ। यसअघि केन्द्रीय मन्त्री जेपी नड्डाले एक प्रेस कन्फरेन्स गरेर विपक्षी दलहरूले यस आन्दोलनमा राजनीतिक लाभ लिन खोजेको आरोप लगाएका थिए। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले देशका युवाहरूको हित र उनको भविष्य आफ्नो सर्वोच्च प्राथमिकतामा रहेको बताएका छन्। प्रधानमन्त्री मोदीले प्रश्नपत्र लिक सम्बन्धी मुद्दामा दोषीलाई सजाय दिन सरकारले फास्ट ट्र्याक अदालत स्थापना गर्ने फैसला गरेका छन्। प्रधानमन्त्री मोदीले भनेका छन्, यसबारे सम्बन्धित विभागलाई आवश्यक कारवाही सुनिश्चित गर्न निर्देशन दिइएको छ। विद्यार्थीको हित सुरक्षित गर्न सरकारको तर्फबाट गरिएको फैसलाको श्रृङ्खलामा यो महत्त्वपूर्ण कदम हो। युवाको भविष्यमाथि खेलवाड गर्ने कुनै पनि व्यक्तिलाई छाडिने छैन। प्रधानमन्त्रीको यो भनाई प्रश्नपत्र लिक लगायत विभिन्न परीक्षामा भएका भनिएका अनियमितताहरूलाई लिएर विद्यार्थी र सामाजिक कार्यकर्ताहरूको विरोध प्रदर्शन जारी रहँदा आएको हो। प्रधानमन्त्री मोदीलाई जवाब दिँदै लोकसेवा प्रतिपक्षी नेता राहुल गान्धीले एक्समा लेखेका छन्, तपाईँले नै हाम्रा युवाको भविष्यमा सबैभन्दा धेरै नोक्सान पुर्याउनु भएको छ। तपाईँले हाम्रो शिक्षा व्यवस्थामाथि कब्जा हुन र त्यसलाई बर्बाद हुन दिनुभयो, त्यसलाई बढुवा पनि गर्नुभयो। यसका जिम्मेवार हर व्यक्तिलाई संरक्षण दिनुभयो। राहुलले भनेका छन्, विद्यार्थीको माग स्पष्ट छ, धर्मेन्द्र प्रधानलाई पदबाट हटाइयोस्, विद्यार्थीसँग माफी मागियोस्, विद्यार्थीमाथि हिंसा गर्नेहरूविरुद्ध कारबाही गरियोस्। मंगलबार एनडीएका सांसदहरूको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले सांसदहरूलाई युवाहरू कहाँ पुग्न र उनका चिन्ता सुन्न अपिल गरेका थिए। उनले प्रश्नपत्र लिक गर्नेलाई कडा सजाय दिनुपर्ने पनि बताएका थिए। जन्तर मन्तरमा प्रदर्शनको नेतृत्व गरिरहेको कक्रोच जनता पार्टीले प्रधानमन्त्रीको उक्त पोस्टप्रति प्रतिक्रिया दिँदै एक्समा लेखेको छ, धर्मेन्द्र प्रधानले राजीनामा दिनै पर्छ। कङ्ग्रेसको सञ्चार विभागका जयराम रमेशले एक्समा लेखेका छन्, प्रधानमन्त्रीसँग संसदमा उभिएर बोल्ने र गम्भीर बहसमा भाग लिने साहस छैन।
जुन उनीभन्दा अघिका प्रधानमन्त्रीले माग उठेका बेला गर्ने गर्थे। आज बिहान सोसल मिडिया पोस्ट मार्फत मोदीले देशभरका विद्यार्थीले उठाएको मुद्दाबारे आफूलाई चिन्ता लागेको बताएका छन्। तर यो पोस्टले देखाउँछ उनी दबावमा छन् र पूर्ण रूपमा विचलित भइसकेका छन्। भोट चोरी, सिट चोरी, चन्दा चोरी, परीक्षाको पेपर चोरी, यो सूची लगातार लामो हुँदै गइरहेको छ। कङ्ग्रेस नेता राहुल गान्धीले आरोप लगाएका छन्, सन् 2014मा बीजेपी नेतृत्वकालमा एनडिए सत्तामा आएपछि अहिलेसम्म 152 प्रश्नपत्र लिक भएको छ र त्यसबाट करिब 7.5 करोड विद्यार्थी प्रभावित भएका छन्। प्रेस सम्मेलनमा राहुल गान्धीले भनेका छन्, हामीलाई थाहा छ गत एक दशकमा 152 पेपर लिक भएका छन्। हिसाब गर्दा औसतमा हरेक महिना एक पेपर लिक भएको छ। विश्व बजारमा कच्चा तेलको भाउ बढेको छ। अमेरिका इरान बीचको बढ्दो सैन्य तनाव, स्ट्रेट अफ हर्मुज, बाब अल मन्दब जलमार्गमा सिर्जना भएको सुरक्षा सङ्कट तथा तेल ट्याङ्करमाथि भएका आक्रमणका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य लगातार पाँचौं दिन बढेको छ। अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सका अनुसार कच्चा तेलको अन्तर्राष्ट्रिय बेन्चमार्क ब्रेन्ट क्रुडको भाउ बिहिबार 2.6 प्रतिशतले बढेर प्रति ब्यारेल $96.49मा पुगेको छ। यो मूल्य जुन 8 महिना यताकै उच्च हो। अघिल्लो दिन लन्डन स्थित आइसी एक्सचेन्जको कोमेक्स डिभिजनमा कारोबार बन्द हुँदा ब्रेन्ट क्रुडको भाउ $3 भन्दा बढीले बढेर $94.00मा पुगेको थियो। बिहिबार न्युयोर्क मर्केन्टाइल एक्सचेन्जको कोमेक्स डिभिजनमा अमेरिकी बेन्चमार्क वेस्ट टेक्सास इन्टरमिडिएट क्रुडको भाउ पनि 1.8 प्रतिशतले बढेर प्रति ब्यारेल $88.42 अमेरिकी डलरमा पुगेको छ। अघिल्लो दिन डब्लुटिआईको मूल्य 3 प्रतिशतले बढेको थियो। तेल बजारमा मूल्य बढ्नुको मुख्य कारण इरानको इस्लामिक रिभोल्युसनरी गार्ड्सले स्ट्रेट अफ हर्मुज आफ्नो नियन्त्रणमा रहेको र अमेरिकी सैन्य गतिविधि जारी रहेसम्म यो जलमार्ग पूर्ण रूपमा बन्द रहेको दावी गर्नु हो। आइआरजीसीका अनुसार ओमानको तट नजिक बारुदी सुरुङ राखिएको मार्ग हुँदै जान खोजेको एउटा तेल ट्याङ्करमा विस्फोट भएपछि आगलागी भएको छ भने दुईवटा ट्याङ्कर फर्किएका छन्। आइआरजीसीले इरानसँग समन्वय नगरी कुनै पनि तेल ट्याङ्करलाई स्ट्रेट अफ हर्मुज प्रवेश वा बाहिरिन नदिने चेतावनी पनि दिएको छ। यद्यपि अमेरिकी सेनाको केन्द्रीय कमान्डले यसअघि स्ट्रेट अफ हर्मुज अझै अन्तर्राष्ट्रिय जहाजहरूको आवतजावतका लागि खुल्ला रहेको जनाएको थियो। यसैबीच इरान समर्थित यमनको हुथी विद्रोहीले बाब अल मन्दब जलडमरू मध्येमा साउदी अरबको तेल ढुवानी गर्ने जहाजलाई लक्षित गर्दै नयाँ समुद्री नाकाबन्दी सुरु गरेको छ। हुथीहरूले दुईवटा साउदी तेल ट्याङ्करमाथि आक्रमण गरेको दावी गरेका छन्। समुद्री सुरक्षा निकायले पनि साउदी झण्डा बोकेको एन्सेलिया नामक तेल ट्याङ्कर लाल सागरमा आक्रमणमा परेको पुष्टि गरेका छन्। चेतावनी दिएपछि करिब 10वटा जहाज आफ्नो गन्तव्य परिवर्तन गरेर फर्किएको दावी हुथीहरूले गरेका छन्। यद्यपि यो दावी स्वतन्त्र रूपमा पुष्टि हुन नसकेको रोइटर्सले समाचारमा भनेको छ। ऊर्जा बजारका विश्लेषकहरूका अनुसार अहिले विश्व तेल बजारले एक समयमा दुई महत्त्वपूर्ण समुद्री मार्गमा जोखिम सामना गरिरहेको छ। अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सले इरान विरुद्धको सैन्य अभियानलाई केन्द्रमा राखेर तयार गरिएको 95 अर्ब अमेरिकी डलरको बजेट ढाँचा पारित गरेको छ। झिनो मतान्तरले स्वीकृत भएको यो प्रस्ताव अब सिनेटमा पुग्नेछ र त्यहाँ यसको अनुमोदन हुने नहुने बारे अझै अनिश्चितता रहेको छ। दुई मतको अन्तर 216-214 मतले पारित भएको उक्त बजेट प्याकेज अन्तर्गत 73 अर्ब डलर सशस्त्र सेना र गुप्तचर निकायका लागि छुट्याइएको छ। यो रकम विशेष रूपमा इरान विरुद्ध सञ्चालन भइरहेको सैन्य तथा सुरक्षा अभियानमा खर्च गरिने जनाइएको छ। यसैगरी अमेरिकी राष्ट्रपति ट्रम्पको व्यापार नीतिबाट प्रभावित किसानलाई राहत दिन 12 अर्ब डलर विनियोजन गरिएको छ। थप 10 अर्ब डलर भने राष्ट्रव्यापी निर्वाचन सम्बन्धी कार्यक्रमका लागि छुट्याइएको छ। सन् 2011 जुलाई 22मा भएको भीषण आतंकवादी आक्रमणको 15औं स्मृति दिवसको अवसरमा नर्वेका प्रधानमन्त्री जोनास गहर स्टोरले युवाहरूमा बढ्दो चरम दक्षिणपन्थी कट्टरपन्थीको खतराप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। एक विशेष कार्यक्रममा बोल्दै प्रधानमन्त्री स्टोरले सामाजिक सञ्जाल, आर्टिफिसियल इन्टेलिजेन्स र सामाजिक एक्लोपनले उग्रवादलाई थप मलजल गरेको बताएका छन्। उटाया टापुमा आयोजित स्मृति सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री स्टोरले भनेका छन्, समयले सबै घाउ निको पार्दैन। सन् 2011 जुलाई 22मा दक्षिणपन्थी चरमपन्थी एन्डर्स बिहरिङ ब्रेभिकले ओस्लोको सरकारी क्षेत्रमा बम विस्फोट र उटाया टापुको एउटा समर क्याम्पमा अन्धाधुन्द गोली प्रहार गर्दा 77 जनाको मृत्यु भएको थियो। उक्त आक्रमणले नर्वेली समाजमा गहिरो र मेटाउन नसकिने दाग छोडेको छ। उटोया आक्रमणमा बाँच्न सफल भएका कतिपय व्यक्तिहरू हाल नर्वेको राजनीतिमा सक्रिय छन्, जसमा वर्तमान मन्त्रीपरिषदका सदस्य र वरिष्ठ सरकारी अधिकारीहरू समेत सामेल छन्। उनीहरूको निरन्तरको राजनैतिक संलग्नताले मृत्यु र हिंसामाथि शान्तिपूर्ण र भविष्य निर्माण गर्ने संकल्पको विजय भएको प्रधानमन्त्रीले उल्लेख गरेका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य।
गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।